हाम्रो फोक्सो यसरी बसेको हुन्छ हैन। फोक्सोभित्र करोडौँ प्वालहरू हुन्छन्। सामान्य तरिकाले हामीले श्वास फेर्दाखेरि त्यो प्वालहरू खुलेको हुँदैन, सबै टालिएर बसेको हुन्छ। हामी दुनियाँ दिवाना धरतीमा भए जति सबै खान्छौँ। त्यो खाएको कुराले र हाम्रो व्यायाम नभएको कुराले, प्राणायाम नभएको कुराले हाम्रो फोक्सो जाम भएको हुन्छ। त्यति मात्रै होइन, धुलो धुवाँ यी आदि इत्यादि सबै हामी खान्छौँ, सबै पचाइसकेको छ। त्यो कणहरू त हाम्रो फोक्सोमा गएर टाँसिएर बस्छ, त्यसले त हाम्रो मसिनो प्वालहरूलाई त बन्द गरिदिएको हुन्छ। अनि यो कपालभातीको प्रक्रियाले, यो प्राणायामको प्रक्रियाले चाहिँ हाम्रो फोक्सोमा धक्का लाग्छ। धक्का लागेपछि ती प्वालहरू खुल्ने प्रक्रियामा जान्छन्। जति प्वालहरू खुल्न सको त्यति अक्सिजन हामीले प्राप्त गर्न सक्छौँ। त्यसको लागि हो अक्सिजन पैसा तिरेर किन्नुपर्छ। हस्पिटलमा गयो भने पैसा तिरेर किन्नुपर्छ घन्टाको हिसाबले, यहाँ त किन्नु पर्दैन। अनि यो फ्रीको चाहिँ हामीलाई मनै पर्दैन। फ्री भन्ने बित्तिकै यो काम छैन, डुप्लिकेट होला भन्छौँ हामी। सामानमा गयौँ, बजार गयौँ किन्न भने पनि, तर अरू सामान डुप्लिकेट होला, यो चाहिँ डुप्लिकेट होइन, ओरिजिनल हो। अनि यसलाई लिने कोसिस गर्नु पर्यो हामीले। जति भर्न सको त्यति फाइदा। फ्रीको चिज त के कसैले दाम राखेको छैन, टुइँ टुइँ लिने नि एउटा कुनामा बसेर भनेर भन कहिल्यै हुँदैन। बाह्य प्राणायाम त्रिबन्धका साथ प्राणायाम गर्दा लामो श्वास भर्ने, श्वासलाई बाहिर फाल्ने, रोक्ने। बाहिर फालेपछि जबरजस्ती रोक्ने होइन, फेरि कति सकिन्छ त्यति रोक्ने, आफ्नो शरीरलाई ख्याल गर्ने पहिलेदेखि नै भनेको छ। जबरजस्ती रोकियो भने र शरीरले धानेन थामेन भने अहिले एम्बुलेन्स बोलाएर स्ट्रेचरमा चढाएर कुदाउनु पनि भ्याइँदैन। त्यस कारणले आफ्नो शरीरलाई ख्याल गरेर लामो श्वास भर्ने, श्वासलाई बाहिर फाल्ने, बाहिरै श्वासलाई रोक्ने, अनि मलद्वारलाई माथि तान्ने, नाभिलाई भित्र उल्ने, चिउँडोले यहाँ थुनेर यसलाई पनि बन्द गर्ने, यो तिन ठाउँ बन्द गर्ने र कति समय सकिन्छ त्यति समय गर्ने।
आफ्नो शरीरको सहजता हेरेर गर्नु होला।
पेट पुरा खाली जस्तो होस्, पेट ओडार परेर जाओस्, सकेसम्म कति सकिन्छ त्यति लान सक्ने, अनि पेट खाली होस्, आन्द्रा भुँडी झिकेको जस्तो होस्। देखाउनु गाह्रो, त्यति साह्रो त पहिलेको जस्तो त हुँदैन र पनि। एकपल्ट
ल एकपल्ट हेर्नुहोस्। पहिली श्वास पुरा भर्ने, त्यस पछाडि खाली गर्ने र हल्का चुँडोलाई झुकाएर त्यसलाई भित्र कति समय सकिन्छ रोक्ने,
प्रेसरको बिरामी, दमको बिरामी, मुटुको रोगी गर्दै नगर्नुहोस्।
हो, प्रेसर पनि छ, मुटु पनि छ, दम चाहिँ छैन।
अब कति गर्ने त, गर्नु चाहिँ गर्ने, फेरि कति गर्ने भने सकेको गर्ने, जबरजस्ती धेरै नगर्ने।
त्यही त, प्रेसर नि छ, दम चाहिँ छैन, सर्ला पनि छ।
धेरै श्वासलाई रोक्न नखोज्ने।
श्वासलाई धेरै बेर त्यस्तो बिरामी, त्यस्तो समस्या भएको मान्छेले धेरै बेर रोक्नु हुँदैन। आफ्नो सहजता आफै खोज्नुपर्छ क्या, आफ्नो सहजता आफै खोज्नुपर्छ।
रोकेको रोकी भएर छैन।
अब यसमा अर्को पनि छ, यो पेटलाई पुरा हल्लाउने अर्को यसमै जोडिएको आसन पनि छ। यसमा पनि गर्ने प्रक्रिया त्यस्तै हो। श्वास पुरा भर्ने, श्वासलाई बाहिर फाल्ने अनि मलद्वारलाई सकेसम्म माथि तान्ने, पेटलाई हल्लाउने, यो चाहिँ नखुम्च्याए पनि हुन्छ।